आदरणीय दर्शकवृन्द, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिजटकमा आज हामीले इभेन्ट नेपालका निर्देशक हिरामणि तिमल्सिनासँग कुराकानी गर्दैछौँ। नेपालको समग्र विज्ञापन बजार, त्यसैगरी पछिल्लो समय नेपालमा सपिङ मल खुल्ने क्रम र त्यसमा हुने इभेन्टहरूको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सरस्वती, यहाँ अब यो एडभर्टाइजिङ एजेन्सी पनि भएको हुनाले अलिकति नेपालको मार्केटलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ यहाँले?
नेपालको मार्केटको जुन अहिलेको कन्सेप्टलाइजेसन छ त्यसलाई विश्लेषण गर्दाखेरि जुन हामी पुरानो रेसियो र नयाँ रेसियो बिचको जुन छ, अलिकति मार्केट र ब्रान्ड कन्सेप्टलाइजेसनहरूमा एउटा केही न केही चेन्ज आइसकेको छ। किन भन्दाखेरि ब्रान्डले पनि एक लेभलको चेन्ज खोजिरहेछ भने अब यो मार्केट र एडभर्टाइजको इन्डस्ट्रीमा अलमोस्ट यङ पिपुलहरूको एक लेभलको हाबी हुँदैछ। यङ पिपुल भनेको लाइक कुराको एक्सपान्ड गरिसकेका हुन्छ, उनीहरू धेरै कुरा बुझिसकेका हुन्छ, कोही फरेनबाट पढेर आएको हुन्छ या सँगै वर्ल्डको जुन एउटा मार्केटको ट्रेन्डलाई चेन्ज भएको छ नि, नेपालको पनि योभन्दा केही समय अगाडिका विज्ञापन, त्योभन्दा केही समय अगाडिका कन्सेप्टहरू र हेर्नु र अहिलेको कन्सेप्टलाइजेसन हेर्नुमा तपाईँको धेरै फरक भइसकेको छ। किन भन्दाखेरि मार्केटले नौलो कुरा खोजेको छ, यहाँ क्रिएटिभ कुराहरू बिकिरहेको छ, अलिकति फरक चिजहरू चाहिँ। किन भन्दा उपभोक्ताको तपाईँको एउटा चाहना, उपभोक्ताको एउटा सोच, उपभोक्ताले हेर्ने दृष्टिकोण पनि फरक छ। सँगै समग्र मार्केटमा चाहिँ रेसियो एकदम राम्रो चेन्ज भएको छ। यो सम्भवतः डेभलप एकदम टेक्नोलोजीदेखिबाट सबै कुराहरूको फरकले गर्दाखेरि मार्केट पनि चेन्ज छ। मार्केटमा काम गर्ने एउटा एडभर्टाइजिङ इन्डस्ट्रीमा काम गर्ने हरेक व्यक्तिहरूको सोच पनि फरक भइसकेको छ, मार्केट चाहिँ चेन्ज छ।
जस्तो नेपालको विज्ञापनलाई अलिकति हेऱ्यो भने विशेष गरी यो सिमेन्टहरू, छडहरू तिनीहरूकै वर्चस्व बढी छ क्या। नयाँ नयाँ ब्रान्डेड थुप्रै अहिले खुलिरहेको पनि भित्रिरहेको पनि छ। तिनीहरूलाई चाहिँ अलिकति आकर्षित गर्न अवेरनेसको कमी छ वा तपाईँहरूले चाहिँ अलिकति उहाँहरूलाई आकर्षित गर्न सक्नुभएको छैन वा उहाँहरूले विज्ञापन गर्न नै इच्छुक हुनुहुन्न, के हो यसमा चाहिँ?
तपाईँको जस्तो सिमेन्टी डन्डीको कुराहरू गर्नुभयो होइन, अब यो चाहिँ नेपालमा प्रडक्सनको रेसियो पनि बढेको छ र सँगै तपाईँको मान्छेहरूमा त्यो अब हामी डेभलप हुँदैछौँ, हाम्रो कन्ट्री अगाडि जाँदैछ, हामी विकासका धाराहरू, विकासका केही कुराहरू गर्दैछौँ भनेपछि मान्छेलाई घर बनाउने होस् या मल, सपिङ मल या what ever जे नै भए पनि, बाटोघाटो सडक जे नै भए पनि बनाउने केसमा के को के युज हुन्छ, सामान के लाग्छ भन्दा डन्डी सिमेन्ट पनि लाग्ने एउटा बाटो। सँगै यो प्रडक्ट चाहिँ नेपाल आफैमा सेल्फ चाहिँ बाहिरबाट इम्पोर्ट गर्नु नपर्ने अवस्थामा छ अहिले र नेपालमै उत्पादन भएको प्रडक्टहरू भइसकेपछि उनीहरू बिचको एउटा कम्पिटिसन त छ, त्यो कम्पिटिसन एक लेभलको छ र उनीहरू सिमेन्टी डन्डी उनीहरू चाहिँ मार्केटमा विज्ञापनको रेसियोमा बढी देखिने हो। तर सँगै त्यो बाहेकका प्रडक्टहरू पनि तपाईँको धेरै कुराहरू छ, लाइक होम एप्लायन्सेसहरू होइन, खाद्यान्नका प्रडक्टहरू अनि तपाईँको ब्युटी एन्ड कस्मेटिक प्रडक्टहरू, यिनीहरूले पनि एक लेभलको विज्ञापनको मार्केटमा ठुलो रोल खेलेको छ। सँगै अब अहिले त लाइक टेलिकम जुन एउटा एनसेल भयो, नेपाल टेलिकम लगायतका टेलिकमहरू, अनि र अर्को ट्रेन्डमा चेन्ज भएकोमा मोबाइल कम्पनीहरू, मोबाइलसँगै तपाईँको टु व्हिलर, फोर व्हिलर, यिनीहरूले पनि एक लेभलको मार्केटलाई त अहिले केही समयपछि मार्केटमा म्यासिभली देखिने प्रडक्टहरू चाहिँ सिमेन्टी डन्डी अनि मोबाइल कम्पनीहरू भयो, अनि टु व्हिलर, फोर व्हिलरको कुराहरू भयो। अब टेलिकमको जुन रेसियो हेर्दाखेरि नेपालमा दुई तिनवटा कम्पनीले काम गर्छ होइन, उनीहरूको पनि एक लेभलको मार्केटमा एडभर्टाइजको इन्डस्ट्रीमा ठुलो योगदान छ, उनीहरू पनि काम गरि नै रहेछन् अहिले पनि।
जस्तो नेपालको विज्ञापन बजार अझै पनि बाहिर जस्तै मल्टिनेसनल कम्पनीहरूका विज्ञापन बजार डोमिनेन्ट भएको देखिन्छ। अब 60-40को तुलना गर्छन् अलिकति के छ, अब यो क्लिन फिडको नीति पनि आइसकेको छ, अब यसले अलिकति विज्ञापन बजारलाई सुधार अनुभव गराउँछ कि कस्तो अनुभव गर्न सकिन्छ हामीले?
क्लिन फिडको नीति लाग्दाखेरि लाग्यो भने हामी जस्तो अहिले 40% विज्ञापनहरू या 50% रेसियोलाई नेपाली प्रडक्टहरूको विज्ञापन छ, अरू मल्टिनेसनल ब्रान्डहरूको प्रडक्ट छ भने मल्टिनेसनल ब्रान्डले चाहिँ तपाईँले देख्नु पनि भएको छ कति प्रडक्टहरूले त यहीँ प्रडक्सन पनि सुरु गरिसकेका छ। मल्टिनेसनल ब्रान्डहरूले नेपालकै कन्सेप्टमा नेपालकै क्रिएटिभ एजेन्सीहरूसँग काम गरेर, नेपालकै तपाईँको प्रडक्सन हाउससँग काम गरेर प्रडक्सन सुरु गरिसकेका छ। तर साँच्चीकै पनि तपाईँको त्यही प्रडक्सनको कुराहरू, त्यही कुराहरू चाहिँ क्लिन फिडको नीति लागू भयो भने सस्टेनेबल एउटा मार्केटको एजेन्सीको मार्केटको ग्रोथ पनि हाई लेभल जान्छ नि। हामीले पनि तपाईँको म्याक्सिमम् बिजनेस, म्याक्सिमम् तपाईँको ब्रान्डहरूसँग काम गर्न सक्छौँ। त्यो चाहिँ सबै कुरा यहीँ हुने भइसकेपछि सँगै जुन एउटा मिडियाको रेसियो छ नेपालमा, जुन एउटा television, print media, electronic media, जुनै मिडिया पनि छ, उनीहरूलाई पनि तपाईँको एउटा एड जुन जस्तो क्लिन फिड लाग्यो भने त्यो आफैमा पनि बाँच्ने हुन्छ क्या, त्यो आफैमा पनि बिजनेसको रेसियो भोल्युम बढ्ने हुन्छ।
त्यो हिसाबले क्लिन फिडको नीतिमा अब गरिरहेछ, अब एउटा एडभर्टाइजिङको सङ्गठन आनले पनि त्यो काम गरिरहेछ, अरू सम्बन्धित क्षेत्रका साथीहरू पनि लागिरहनु भएको छ। अब यसको पोलिसी चेन्ज गर्न अब मेन कुरा भनेको पोलिटिक्स को पनि रोल हुनसक्छ होइन। अब हामी कति चाहिँ तपाईँको बाहिरबाट हस्तक्षेप समय बाहिरको कुराहरूमा इम्प्याक्ट पारेको छ हाम्रो ओभरअली, हामी त राजनीतिलाई इम्प्याक्ट पार्छ, समाजलाई इम्प्याक्ट पारेको छ, सँगै तपाईँको बिजनेसलाई त त्यसले अभियसली पनि इम्प्याक्ट पार्छ। त्यो इम्प्याक्टको कारणले गर्दा सायद त्यो कुरालाई लागिरहनु भएको छ, लागि पनि रहेको छौँ हामी पनि त्यो कुरालाई चेन्ज हुनुपर्छ भन्ने कन्सेप्टमा छौँ। त्यो भएको खण्डमा नेपालको मार्केट, नेपालको जुन एउटा रेसियो वाइज हामीसँग जति मिडिया हाउसहरू छन्, जति एजेन्सीहरू छन्, जति ब्रान्डले यहाँ जति काम गर्छ, त्यो कुराहरूले चाहिँ तपाईँको अभियसली पनि सबैलाई फाइदा गराउँछ, सबै ग्रोथ हुन्छ त्यो कुराको।
अब यो अलिकति हामी प्रसङ्ग पनि बदलौँ। यो सपिङ मलको ट्रेन्ड अहिले निकै, अब पहिला पहिला सपिङ गर्नु पर्यो, ए सामान चाहियो भने खालि न्यु रोड पुग्ने त्यस्तो चलन थियो। अहिले सपिङ मल यत्रतत्र जस्तो भइसकेको छ। किन यसरी बढिरहेको छ ट्रेन्ड चाहिँ, के हो यसमा चाहिँ उपभोक्ताहरू एकदम इन्ट्रेस्टेड हो?
अब मैले विश्लेषण गर्दा चाहिँ मैले तपाईँको आजभन्दा 15 वर्ष, 10 वर्ष, 20 वर्ष अगाडि पनि न्यु रोडको मार्केटलाई हेर्ने हो भने न्यु रोडमा अलमोस्ट जाने पिपुलको क्राउड त्यति नै हुन्थ्यो, अहिले पनि त्यति नै छ। काठमाडौँको बिल्डअप, काठमाडौँमा जति धेरै चेन्ज भएको छ, डेभलप भएको छ, काठमाडौँमा जनसङ्ख्या त्यही रेसियोमा बढेको छ भनेपछि मान्छेहरूको चाहना अब चाहिँ हामीलाई चाहना बढ्ने बित्तिकै कस्तो हुन्छ भने अब न्यु रोड महाबौद्धमा जाने एउटा ट्रेन छ, त्यहाँ जाँदाखेरिको अवस्था, त्यहाँ पार्किङ फेसिलिटीदेखिबाट त्यहाँ केही हुने नहुने कुराहरू कति त त्यहाँ पनि कम्प्लेक्सहरू बनिसकेका छन्, आफ्नै अन्डरग्राउन्ड पार्किङहरू गरेका छ उनीहरूले। तर मलको ट्रेन चाहिँ कस्तो भने मलमा एउटा कोहीसँग पनि नठोकिकन या सबै कुराको सुविधासहित मजाले आनन्दले आफ्नो भेहिकलहरूलाई पार्किङ गरेर अनि सपिङ गर्न जाने, अलिकति त्यो पनि तपाईँको फ्रिली, त्यसमा पनि फेसिलिटीहरू मलको भेरियस हुन्छ, त्यहाँ पाउने कुराहरू पनि भेरियस कुराहरू पाइन्छ होइन। अब त्यसमा सँगै इन्टरटेनमेन्टको पार्टहरू सबै कुरा पाउने हिसाबले ट्रेन चाहिँ हो नेपालमा मलको ट्रेन बिस्तारै बस्दैछ, तर यो ट्रेन चाहिँ तपाईँको बसाउनुको लागि टाइम पनि लाग्छ। किन भन्दा मलमा मान्छेको सोच हुन्छ अलिक महँगो हुन्छ, मलमा जाँदाखेरि पार्किङको पैसा तिर्नुपर्छ होइन भनेपछि। तर त्यो कुराहरूलाई हेर्ने हो भने तर तपाईँको कम्फर्टेबल्ली तपाईँलाई कुनै पनि कुरा किन्नु पऱ्यो भने मलभित्र गएर किन्दाखेरि त्यो कुनै पनि ह्यारेसमेन्ट नहुने होइन, कुनै पनि ह्यारेसमेन्ट नहुने कन्डिसन भएको हिसाबले पनि अब मलको ट्रेन बस्दैछ, मलको ट्रेन लगभग एक रेसियोमा त बसिसक्यो भन्छु म। स्पेसली म मलमै काम गर्ने भए हिसाबले पनि, मल हेर्ने भए हिसाबले मलमा एक लेभलको ट्रेन्ड बसिसकेको छ।
अब यो जस्तो इभेन्टहरू पनि पटक पटक भइरहन्छन् मलहरूमा, अब यो इभेन्टहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले होइन?
हामी एउटा हामी इभेन्ट नेपाल एन्ड एडभर्टाइजिङ हाम्रो एउटा स्लोगान छ, we create you celebrate. हामी क्रिएट गर्छौँ, तपाईँ सेलिब्रेसन गर्नुहोस् भन्ने कुरा हो। महलमा माहौल चाहियो, मान्छेलाई इन्गेज गराउनु पर्यो होइन। इन्गेज गराउनुको लागि मलले भेरियस हामी हरेक फेस्टिभललाई चाहिँ केही न केही क्रिएट गर्छौँ क्या मलभित्र। त्यो भएपछि मान्छेलाई तपाईँको जो उपभोक्ताहरू मलमा आउनुहुन्छ उहाँहरूलाई मलमा 10 मिनट 15 मिनट उभिएर हेर्दा पनि फरक कुरा देखिन्छ, फरक केही न केही भाग हुन्छ। अब अहिले त तपाईँको मानिसहरूलाई म कहाँ छु भनेर देखाउनको लागि पनि एउटा फेसबुकको एउटा जुन छ नि, म यहाँ छु, यो गर्दैछु भन्ने कुरा हुन्छ। जस्तो मलमा एउटा त्यसको इन्टेरियरदेखि त्यसको सबै कुराहरूमा चेन्ज गराउँदाखेरि मान्छेलाई जाम जाम हुने हुन्छ कि। अब त्यो त्यसमा तपाईँको मलमा इभेन्टहरू मेक गर्नको लागि फेस्टिभल आउँदैछ, ल अब जस्तो दसैँ सक्यो, क्रिसमस आउँदैछ, अब न्यु इयर आउँदैछ होइन, त्यो सँगसँगै तपाईँको भ्यालेन्टाइन डे आउँछ, लोसारहरूलाई हामीले समग्रमा यी सबै फेस्टिभलहरूलाई चाहिँ एउटा क्राउड मेकिङको लागि मान्छेहरूलाई मलमा जाने इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि केही ह्यापनिङ भइरहेछ भन्ने हिसाबले क्रिएट गर्नको लागि हामी मलमा इभेन्ट गर्छौँ, मलमा केही क्याम्पेन ल्याउँछौँ, त्यो उपभोक्तालाई चाहिँ मध्यनजर गर्दै, त्यहाँ आउने कस्टमरलाई मध्यनजर गर्दै, अब त्यहाँ बाल बच्चाहरू फ्यामिलीलाई चाहिँ एउटा केही कुरा क्रिएट गरेर हामी त्यहाँ इभेन्ट गर्छौँ। र त्यो इभेन्ट गरिनुको मुख्य उद्देश्य भनेको मलभित्र छिरेपछि केही रमाइलो होस्, मान्छेलाई सपिङसँगै रमाइलो फन पनि होस् भन्ने कन्सेप्ट हो।
जस्तै यो इभेन्ट गर्नुहुन्छ, त्यहाँ थुप्रै विजेताहरूलाई पुरस्कार पनि अस्ति भर्खर पनि यहाँले पुरस्कार वितरण गर्नुभयो अपाची बाइक लगायतका। ती अपाची बाइक लिन हामी उसको सोरुममा गयो भने चाहिँ 5% डिस्काउन्ट दिनुहोस् भन्दाखेरि पनि आनकानी गरिरहन्छ, त्यहाँ चाहिँ त्यो उसले बाइक नै हस्तान्तरण गर्यो। अब यो कसरी सम्भव हुन्छ? यहाँनिर केले चाहिँ त्यो बिचमा काम गरिरहेको छ?
हामीले महलमा अब कुनै म आफू पनि डाइरेक्टली तिनवटा मलमा इन्गेज छु, तिनवटा सपिङ मलहरूको ओभरअल्ली मार्केटिङ हेर्ने पाटो भए हिसाबले हामी महलमा तपाईँको के के हुन्छ, मल के केले बन्छ भन्ने कुरामा एउटा हामीसँग भएकै मलहरूमा कोही अपकमिङ छ सानो महल, त्यसपछि फुड कोर्ट अनि प्ले स्टेसन फर बच्चाहरूको लागि अनि अलि यङ्गस्टरहरूको लागि प्ले स्टेसन होइन, तपाईँको कपाल काट्ने ठाउँ त्यहीँ हुन्छ, अब टाटु हान्ने ठाउँ पनि त्यहीँ हुन्छ, अनि डिपार्टमेन्ट स्टोर त्यहीँ हुन्छ, अनि सुन पसल, अब what ever घडी बिहाको लागि चाहिने होस् या घराइसी सामानको लागि चाहिने जेसुकै सामान पनि त्यो मलभित्र मलको लुक अनुसार त्यो सबै कुरा त्यहाँभित्र हुन्छ। र अब समग्रमा अहिले के छ भन्दाखेरि मार्केटको ट्रेन्ड चाहिँ कुनै पनि ब्रान्डलाई, अब ब्रान्ड मैले अघि पनि कुरा गरेँ, अब मार्केटलाई एक्सपोज गर्नु छ, मान्छेलाई म्याक्सिमम् प्रडक्ट देखाउनु छ, मान्छेलाई प्रडक्टको बारेमा म्याक्सिमम् जानकारी गराउनु छ। भनेपछि मान्छे कहाँ जान्छ त? मान्छेको फ्लो कहाँ छ भन्दा सपिङ मलमा छ। सपिङ मलले आफ्नो मलको इन्टायरली बिल्डअप गर्दाखेरि उसको आफूसँग मार्केटिङ या एडभर्टाइजको प्रिमिसेसहरू पनि राखेको हुन्छ, जहाँ हामीले कुनै प्रडक्टसँग हाम्रो इभेन्टमा टाइअप गराउँछौँ। त्यो टाइअप गर्दाखेरि उहाँहरूले हामीलाई हाम्रो मलमा भएको भेरियस स्पेस हुन्छ, चाहे तपाईँको पार्किङ छिर्ने ठाउँमा राखिने बोर्डहरू होस् या भित्र एउटा एक्टिभेसनको क्याम्पेनहरू बिल्डअप गर्नको लागि मलको ग्राउन्ड फ्लोरमा कुनै एउटा प्रिमिसेस खाली गरेकै हुन्छ, राखिएकै हुन्छ। त्यो भनेको मलमा केही ह्यापनिङ गर्नुको लागि त्यो ठाउँहरूमा डिस्प्ले गराउनुको लागि राखिने हो। र अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै इभेन्ट 10 days, 15 days, 20, अब त्यो इभेन्ट या फेस्टिभलको सिचुएसन हेरेर एक महिना कतिसम्म लाने भन्ने हुन्छ। त्यो अवधिभित्र मलमा रहेका सम्पूर्ण व्यापारी साथीहरू, जस्तो कुनै मलमा 30वटा, कुनै मलमा 50, 60, 70, 80वटा पसल हुन्छन्, त्यो सबै एउटा टिम नै त्यो कुरालाई इम्प्लिमेन्टेसनको लागि लागि पर्ने भए हिसाबले हामीले उनीहरूसँग एउटा प्रस्ताव राख्छौँ कि तपाईँको प्रडक्टलाई हामी यति मान्छेमा पुर्याउँछौँ, 20,000, 40,000, 50,000। अब त्यो डाइरेक्टली तपाईँको त्यो प्रडक्टसँग टाइप हुने एउटा रेसियो हुन्छ भने फुटफलको रेसियोमा अर्को पिपुलहरू, अरू जो मलमा आउनेहरूको रेसियो हुन्छ। त्यो हिसाबले अब अहिले समग्रमा काठमाडौँमा हेर्दाखेरि कुनै पनि ब्रान्डलाई केही एक्टिभेसन गर्नु पर्यो, ब्रान्ड इन्ट्रोड्युस गर्नु पर्यो हो, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, अनलाइनमा जानेहरू, र्याली, रोड सोहरू, यो फरक कुरा छ। सँगै अब मान्छेको अहिलेको एउटा पोइन्ट भनेको सपिङ मल नै हो। सपिङ मलभित्र छिर्ने भएपछि मलभित्रको छिराइ अलिकति फिलिङ्स तपाईँलाई पनि फरक हुन्छ, अलिकति छिर्दाखेरि कम्फर्टेबल्ली तपाईँको मजाले केही पनि ह्यारेसमेन्ट नहुने टाइपको एउटा सेक्युरिटीदेखि अल थिङ त्यो सेट भएको हिसाबले आउँदाखेरि त्यहाँ आउने दिनमा 5,000, 2,000, 4,000 त्यो आउने मान्छे त्यो प्रडक्ट देख्ने हुन्छ। त्यो देख्ने भए हिसाबले हामीले गरेका हरेक कुनै पनि इभेन्टमा उहाँहरू टाइअप भएर आउनुहुन्छ। टाइअप भएर आइसकेपछि हामी त्यो कुरालाई हामी पनि उहाँहरूलाई केही स्पेस दिन्छौँ मलमा, त्यो प्रडक्टलाई प्रमोसनको लागि भने त्यो स्पेसको आधारमा हामी उहाँहरूसँग प्रडक्ट लिएर अनि हामी त्यही प्रडक्टहरू चाहिँ हाम्रो क्याम्पेनमा राख्छौँ र क्याम्पेनमा राखिसकेपछि हामी आउने उपभोक्ताहरू जो कस्टमर हुनुहुन्छ उहाँहरू मध्येबाट गुलाब प्रथा गरेर या त्यो एउटा क्याम्पेन बिल्डअप गरेर त्यो क्याम्पेनबाट हामी उहाँहरूलाई त्यो कुराहरू दिने गर्छौँ। त्यो चाहिँ मलको इभेन्ट गर्दाखेरि ब्रान्डसँग टाइप हुने कन्सेप्ट नै हो।
जस्तो बेनिफिट चाहिँ के हो मललाई? अलिकति उसको प्रचार र व्यापार त भइ नै हाल्यो, अब त्यसबाहेक चाहिँ बेनिफिट मलले लिने चाहिँ के हो?
मलले बेनिफिट कसरी लिन्छ? मलको विङ्सहरू एउटा हेर्ने हो भने होइन, अब जस्तो एउटा सपिङ मल बन्नको लागि भित्र पसल हुनु पर्यो, अनि त्यो पसलहरूमा या त्यो जुन आउटलेटहरू छ त्यो आउटलेटहरूमा व्यापार हुनु पर्यो। व्यापार भइसकेपछि एउटा मल चल्ने भनेको व्यापार चल्ने हो, मल आफैमा चल्दैन। मलभित्र रहेका सम्पूर्ण जुन आउटलेटहरू चलेपछि मल चल्ने, एउटा सपिङ मल चल्ने हो। अब कुनै पनि प्रोग्राम बनाउँदाखेरि फाइदा के हो भन्दाखेरि कुनै पनि प्रोग्रामको एउटा अब्जेक्टिभ हुन्छ, यति मान्छेहरू छिर्छ, यो मान्छे यति टार्गेट हुन्छ। तपाईँलाई थाहा पनि छ कुनै पनि मलले वान डे इभेन्टहरू भनेको लाइक एउटा फुटफलको लागि एउटा क्राउड मेकिङ ह्यापनिङ मात्रै गर्नको लागि गर्छ। मलको इभेन्ट 10-15 डेजको एउटा क्याम्पेन किन हुन्छ भने डे वानमा आउने मान्छेले हेरेपछि भोलिपल्ट यहाँ त यस्तो भइरहेको रहेछ, त्यहाँ जाऊँ है, त्यो मलमा गएर हेर्दाखेरि तपाईँको त्यो पाइन्छ भन्ने कुरा हुन्छ। त्यो अनुसारको हामीले अब मार्केटमा आफै एउटा मलले अहिले त सोसियल मिडियाको क्रेज एउटा मलमा के भयो भने मानिसहरूले फोटो खिचेर हाल्ने या त्यो कुराले जुन एउटा हाइलाइट हुन्छ नि, त्यो फाइदा भनेको तपाईँको मान्छेको फुटफल बढ्छ मलमा, फुटबल बढेपछि व्यापार बढ्छ, व्यापार बढेपछि तपाईँको मलमा अलि मल बिजी देखिन्छ र मलमा केही भइरहेको छ भन्ने कुरा कस्टमरले पनि हरेक टाइममा त्यो कुरा थाहा पाउने भए हिसाबले यो फाइदा भनेको चाहिँ मलको ओभरअल्ली मलमा एउटा क्राउड हुन्छ, मलमा तपाईँको व्यापार बढ्छ होइन, कस्टमरले केही नयाँ कुरा पाउँछ, त्यो फाइदा त्यही नै हो। हामी मल हेर्दाखेरि व्यापार बढाउनको लागि या कस्टमरलाई चाहिँ ह्याप्पी गराउनको लागि त्यो कुरा राख्छ, त्यही नै हो हामीलाई फाइदा।
यो इभेन्टहरू अब तपाईँ न्यु इयर भन्नुहोस् एउटा इभेन्ट एउटा अफर आएकै हुन्छ, फेस्टिभल भन्नुहोस् एउटा इभेन्ट एउटा अफर भएकै हुन्छ।
अभियसली
अब किन यति चाहिँ यो इभेन्टप्रति चासो पनि सँगसँगै त्यो अफरहरू पनि थुप्रै आउने, अघि पछि चाहिँ त्यस्तो हुँदैन, यो आयो भने चाहिँ रेयरली सबै मलहरूमा यो फेसन जस्तै भइसकेको छ, किन यति साह्रो चासो छ यो प्रति?
अब जस्तो तपाईँले भन्नुभएको अनुसार अब फेस्टिभल जस्तो दसैँ पछिको फेस्टिभल, क्रिसमस, न्यु इयर होइन, अब सेलिब्रेसन ओभरअल काठमाडौँमा या जुनसुकै ठाउँमा पनि तपाईँको not only shopping mall also होइन, अब तपाईँको जुन न्यु इयरमा, क्रिसमसमा पबहरूमा, रेस्टुरेन्टहरूमा, होटलहरूमा धेरै ठाउँमा इभेन्ट हुन्छ। मान्छेलाई सेलिब्रेसन अब अहिले पहिलाको सिनेरियो अहिलेको सिनेरियो त कम छ नि, बिजी म्याक्सिमम् म्यासिभली मान्छेहरू बिजी हुन थालिसकेको छ। अहिले काठमाडौँको जाम एउटा रेसियो हेरौँ न, सबैलाई रन नै गर्नु छ या तपाईँको दौडिनै पर्छ, म्याक्सिमम् तपाईँको त्यो एउटा रेसियोमा काम गर्नुपर्ने हुन्छ। सेलिब्रेसन कहिले गर्ने त? सेलिब्रेसन गर्दाखेरि या रमाइलो गर्ने या अलिकति माहौल बनाउने, ह्याप्पी हुने मोमेन्टहरू लाई नै यो फेस्टिभल बनाएको हो नि मान्छेले होइन। यो फेस्टिभल त तपाईँको मान्छेलाई अलिकति समयभन्दा अलिकति टाढा बसेर आफूले रमाइलो गर्न, व्यक्ति पर्सनली रमाइलो गर्नको लागि या अलिकति फरक हुनुको लागि, इन्जोय गर्नको लागि बनाएको चिज हो भने हामीले यो मलहरूमा तपाईँको जुन इभेन्टहरू न्यु इयर, क्रिसमस जस्तो अहिले हाम्रो विन्टर चलिरहेछ होइन, विन्टर चलिरहेछ, तपाईँको मलको के हुनुपर्छ, हामी कुनै एउटा नर्मल कस्टमर, नर्मल पसललाई हेर्दैनौँ। अब यो पालि सिजनमा गर्मीको समयमा भएको कपडाहरूको चाहिँ जुन एउटा फेसन हुन्छ नि त्यो अर्को सालमा जान्छ क्या। र योपालि जाडोमा जुन पोहोर साल जुन जाडोमा जुन ज्याकेटहरू चल्यो नि त्यो ज्याकेटहरू योपालिको जाडोमा पाइँदैन, किन कस्टमरले भेरिएसन नयाँ कुरा खोज्छ। जस्तो हामीले विन्टरमा कार्निभल लगाउँछौँ मलमा, विन्टर फेस्टिभल हुनसक्छ या सेल अप टु 50% हुनसक्छ, 60% हुन्छ, किन पोहोर या त्योभन्दा अगाडि रहेका सामानहरू जुन स्टक रहेको सामानहरू हुन्छ त्यो क्लियरेन्सको लागि जान्छ क्या। र तपाईँको त्यो जब कुनै पनि कस्टमरले हामी एउटा फेस्टिभल लगाउँछौँ भनेपछि not only मान्छे आउने मात्रै, मान्छेलाई त्यहाँ रमाइलो गराउने मात्रै फेस्टिभल हुँदैन, सपिङमा पनि अफर हुन्छ क्या, 15%, 20, 30, 40 कति अब रेसियो हेरेर, प्रडक्टको रेसियो हेरेर डिस्काउन्टको रेसियो पनि हाई गर्ने बित्तिकै यहाँ चाहिँ यो लागेको छ, यहाँ चाहिँ एउटा अफर छ है, यहाँ चाहिँ 50% सेल छ, यहाँ 40% अफ छ, या 25% अफ छ, बाई वान गेट वान चलिरहेको हुन्छ कति ठाउँमा। भनेपछि यो अफर पाइन्छ भनिसकेपछि यो अफरलाई हाइपमा लानको लागि चाहिँ हामी मलमा इभेन्ट गर्छौँ। र मलमा इभेन्ट गरिसकेपछि त्यो मानिसहरू आउँदाखेरि त्यहाँ उनीहरूले अफर देख्छ, अफर देखेपछि मलभित्र गएर सपिङ गर्छ या पसलहरूभित्र सपिङ हुन्छ। त्यो हिसाबले मलले दुईवटा कुरालाई एकदम राखिरहेको हुन्छ। एउटा चाहिँ क्राउड मेकिङ, फुटफललाई इन्क्रिज गर्नको लागि एउटा त्यो पोलिसी हुन्छ भने त्यो फुटफलले मलभित्र अरू केही न केही क्याम्पेनमा कुनै कुनै अफर पाएपछि त्यो अफरमा चाहिँ सामान किन्नुहोस्, मोमेन्ट होस् होइन, कस्टमर बढोस् भन्ने हिसाबले यो हरेक फेस्टिभललाई हामी र विकेन्डलाई हामी बढी क्याच गर्छौँ।
जस्तो यो पब्लिकको इन्ट्रेस्ट चाहिँ कस्तो, थुप्रै इभेन्टहरू गर्नुभयो, अफरहरू पनि दिइरहनु भएको छ होइन, जिती पनि रहनु भएको छ, कस्तो छ पब्लिकको फ्लो र इन्ट्रेस्ट चाहिँ कस्तो छ मार्केटहरूप्रति?
रेसियो मैले सपिङ मलमै इन्गेज भएको अलमोस्ट 4 इयर्स भयो, 4 वर्ष भयो। त्योभन्दा अगाडि युजली ब्रान्डमा मार्केटमै हेर्ने हिसाबले र योभन्दा 4 वर्ष अगाडिको रेसियो र अहिलेको रेसियोमा कस्टमरको एउटा भ्यू पनि चेन्ज भएको छ होइन। अब मलमा मैले अघि नै भने मलमा महँगो हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि, मलमा ब्रान्ड पनि हुन्छ, मलमा धेरै कुराको इजी एक्सेस हुन्छ। अब अलमोस्ट मलहरू अहिले तपाईँको एसी फुल एसीमा छ, फ्री वाइफाई हुन्छ, भित्र गएर तपाईँलाई फ्री वाइफाई चलाउन पनि इजी एक्सेस छ होइन। अब पार्किङमा तपाईँलाई सबै कुराहरू बाई स्पट तपाईँले एउटा बाइक राखिदिनु भयो, गाडी राखिदिनु भएपछि तपाईँको त्यसको फेसिलिटी दिने कुराहरू, सर्भिस, त्यो एउटा हाम्रो ओभरअल टिम त्यहाँ काम गरिरहेको हुन्छ, जुनसुकै मलमा पनि हुन्छ। त्यो हिसाबले तपाईँको जुन प्राइजहरू जसरी हामी बाँड्छौँ नि, अब पिपलको ट्रेन्ड चाहिँ सपिङ मलमा चेन्ज धेरै नै रेसियोमा चेन्ज भएको छ। किन भन्दाखेरि मान्छेले अब त्यो समयलाई किल गरेर अब त्यहाँ गएर पब्लिक चाहिँ एउटा धक्का खाँदै होइन, त्यो ट्रेनलाई भन्दा पनि सपिङ मलमा जाउँ, सबै कुरा पाइन्छ, थोरै महँगो हुनसक्छ या तपाईँको थोरै केही हुन्छ, तर मलमा पनि तपाईँको रेसियो वाइज सबै रेसियोको सामानहरू पाइन्छ कि नपाउने चाहिँ हुँदैन होइन। त्यो कन्सेप्ट के भयो भने त्यहाँ महँगो हुन्छ भन्ने कन्सेप्ट नै दिमागमा बसिसकेपछि त्यस्तो हुँदैन। तपाईँको मलमा छिरेपछि तपाईँको भेरियस ब्रान्ड हुन्छ होइन। अब जस्तो कुनै पनि मलमा बच्चाको लागि कपडा चाहियो, तपाईँ कुनै आउटमा मार्केटमा जानुभयो भने एकजनाको लागि यहाँ हेर्नु पऱ्यो अनि बच्चाको लागि यहाँ हेर्नु पऱ्यो, बुढाबुढीको लागि हेर्नु पऱ्यो भन्ने कन्सेप्ट हुन्छ। मलभित्र चाहिँ अलमोस्ट एउटै बिल्डिङभित्र बच्चाको लागि पनि चाहिने ब्रान्डेड नै या तपाईँको कुन रेसियोको लिनुहुन्छ, बच्चाको लागि पनि तपाईँको कपडाहरू या अब बुटिकहरू भयो होइन, अब त्यसपछि डिपार्टमेन्ट स्टोर, यो सबै सबै जे जति चिज हुन्छ नि एउटा मलभित्र पाउने भए हिसाबले। र यो 4 इयर्सको रेसियोमा मैले हेर्दै जाँदा 5-6 वर्ष नै लगभग मलको ट्रेन्ड अलिकति हाइली नेपालमा बस्न थालेको। कस्टमरको भ्यू चेन्ज भएको छ। अब आउनुहुन्छ उहाँहरू, जस्तो हामीले म आफैले पनि दुई तिनवटा मलमा दसैँको ड्युरिङ the event गरेँ। अलमोस्ट एउटा मलमा 80जना 90जना विनर हुनुहुन्छ। तपाईँहरूको अगाडि राखे नै हामीले त्यो मलमा प्राइजहरू ह्यान्डओभर गर्छौँ, कस्टमरहरूको फिडब्याक लिन्छौँ हामी त्यहाँ होइन। लिँदाखेरि उहाँहरूले जुन रेसियोमा जसरी भन्नुभएको छ त्यो हिसाबले मान्छेको सोच चाहिँ यो चेन्ज हुन त टाइम लाग्छ होइन। हिजो अनलाइन सपिङ नेपालमा थिएन नि त, अनलाइन स्टोरहरू नेपालमा त भर्खर बिल्डअप भयो, मान्छे तर गरिरहेको छ, म्यासिभ छ, क्रममा पनि छ।
बिस्तारै अब विकसित हुने क्रममा छ होइन त। अब अन्त्यमा चाहिँ हामी एकदम अन्त्यमा छौँ। यो इभेन्ट नेपालको तर्फबाट के भन्नुहुन्छ अन्त्यमा एकदम छोटकरीमा?
अब इभेन्ट नेपालको तर्फबाट हामी के भन्छौँ भने हामी बेसिकली मलमा काम गर्छौँ। मलमा इन्भाइरोमेन्ट छ, अहिले हरेक पिपुलको लागि इन्भाइरोमेन्ट छ, हरेक जेनेरेसनको लागि इन्भाइरोमेन्ट छ। भिजिट गर्नुहोस् होइन, तपाईँको सपिङ गर्नुहोस्, रमाइलो गर्नुहोस्। सँगै अब 2017लाई टार्गेट गरेर we are planning various event in various mall and then त्यो हिसाबले जानु। सँगै अर्को हामी जति ब्रान्डहरू हुनुहुन्छ होइन, उहाँहरूलाई रिटेल एक्टिभेसनको लागि मलहरूमा अहिले धेरै नै राम्रो छ। अब सँगै जाउँ, सँगै काम गरौँ, मलमा पनि ह्यापनिङ होस् होइन। अब जनवरीमा इभेन्ट हुन्छ, हामी अहिले पनि यो जनवरीको लागि इभेन्ट गर्दैछौँ। अब 2017को पनि हामी शुभकामना दिन्छौँ। 2017मा पनि अझ झन् प्रोग्रेसिभली सबै ओभरअल ट्रेन्ड चेन्ज होस् नेपालको मलको, एडभर्टाइजको, मार्केटको होइन, सबैको पोलिटिकल सबै कुराहरू एउटा स्मुथली जाओस् भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबिसी टेलिभिजन क्रुलाई पनि बोलाइदिनु भयो त्यसको लागि।
हस् त दर्शक कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।